एकजना पत्रकारलाई वारेन्ट जारी गरियो, पक्राउ पुर्जी जारी गरियो। यसरी चल्छ र यो निरङ्कुश कार्यशैली त देश चल्दैन, लोकतन्त्रको रक्षा त हुन सक्दैन। मतलब यदि गलत छ भने त्यो गलतलाई खण्डन गर्ने वा त्यसको निम्ति प्रेस काउन्सिल जाने बाटो वा छुट्टै प्रेसको विरुद्ध वारेन्ट पुर्जी जारी गर्ने प्रस्ताव प्रहरीले लिएर गएर होइन, सम्बन्धित व्यक्तिले अदालत जान सक्छ। तर यहाँ सबै प्रक्रिया छोडेर प्रेसलाई पनि तल लगाउने, विरोधीहरूलाई पुरै अन्त्य गर्ने, पार्टी चाहिँ दुई दलीय पार्टी गठन गर्ने, मलाई अचम्म लाग्छ। आफ्नो सिद्धान्त र कार्यक्रम चाहिँ जनताको बहुदलीय जनवाद भन्ने, व्यवहारमा चाहिँ के गर्ने त दुईटा पार्टी हुनुपर्छ, दुईटा पार्टी हुनुपर्छ भनेर अरू सबैलाई सिद्ध्याउने षड्यन्त्र रच्छ। कानुन त्यस प्रकारको संशोधन गर्न खोजिराखेका छ, थ्रेसोल्ड बढाइदिने, अरू पार्टी कोही पनि नरहोस् भनेर, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने, भ्रष्टाचारको प्रक्रिया बढाउने, निरङ्कुश तन्त्रको अभ्यास गर्ने दिशातिर यो सरकार गइरहेका छ। त्यसले देशमा बढाउने सङ्कट नै हो। केपी ओली जुन बेला प्रधानमन्त्री थिए, उसले संविधानको बल मिचाइ गरेर गैर संवैधानिक ढङ्गले त्यतिखेर संसद विघटन गरेर प्रतिगमनको दिशामा देशलाई लैजाने प्रयत्न गरे। काङ्ग्रेस वा एमाले जस्ता पार्टीहरूबाट राष्ट्रका सामु देखा परेका यो पाँचवटा कार्यभारहरू पुनः हुने होइन, बरु उनीहरूले देशलाई थप थप सङ्कटमा धकेल्दै गइराखेका छन्। जस्तो आज काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ, जसको नेतृत्व एमाले गरिराखेको छ। यो सरकारले यथास्थितिवादको प्रतिनिधित्व गरिरहेको छ, यो पार्टीहरूले यथास्थितिवादको प्रतिनिधित्व गरिरहेको छ। यथास्थितिवाद भनेको छ अहिले जस्तो छ त्यस्तै चलाइराख्नु।